विभिन्न खालका प्रचार प्रसार गरिएका पर्चा पम्पलेट नटाँसिएको विद्युतको पोल सिद्धार्थनगर क्षेत्रमा कतै बाँकी छैन। नगर क्षेत्रमा पर्ने मुख्य राजमार्ग र भित्री सडक किनारामा रहेका पोलहरूमा धेरै मात्रामा भारतीय र केही नेपाली विज्ञापन गरिएका पम्पलेट चप्काइएकाले नगर नै कुरूप देखिन थालेको छ। नगरपालिकाको अनुमति नलिइकन यसरी विज्ञापन सामग्री टाँस्न पाइँदैन। तर नगरका हरेक पोलहरूमा अनाधिकृत रूपमा यसरी विज्ञापन सामग्री टाँस्दा पनि हटाउनेतर्फ नगरपालिकाको कुनै ध्यान गएको छैन। यसबारेमा नागरिक समाजले बारम्बार कुरा उठाएर नगरपालिकाका जिम्मेवार जनप्रतिनिधिदेखि कर्मचारीसम्मलाई ध्यानाकर्षण गराएका छन्। नगरपालिका भने मौन बसेको छ। नागरिक समाजका अगुवा तथा भैरवा मर्निङ वाक समूहका अध्यक्ष विजय गोविन्द श्रेष्ठले आफूले पटक पटक नगर प्रमुख, उपप्रमुख र जिम्मेवार कर्मचारीहरूको ध्यान आकृष्ट गराउँ समेत बेवास्ता गरेको बताउँछन्।
हामी भारतीय प्रान्त होइनौँ। हाम्रो देशमा, हाम्रो चाहिँ सार्वभौम स्वतन्त्र भएको देशमा भारतका पम्पलेटहरू टाँस्ने अधिकार भारतीय कुनै व्यापारीलाई पनि छैन। त्यसको अनुमति लिनु पर्यो। अनुमति लिए पनि पोल पोलभरि हेर्नै नहुने गरी पोल पोलभरि टाँसिएका छन्। मैले नाम लिन्न, 5-7 जना वडा अध्यक्षजीहरूलाई पनि मैले व्यक्तिगत रूपमा भने।
नगरपालिका र आसपास क्षेत्रमा यसरी टाँसिएका प्रचार सामग्री 95% भन्दा धेरै पायल्स, फिस्टुला, गुप्तरोग, धातुरोग, हाइड्रोसिल, बाबासिर, भगन्दर जस्ता स्वास्थ्य समस्या समाधान गरिने भन्दै भारतीय विज्ञापन सामग्री छन्। विदेशी स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मीले यसरी अनाधिकृत रूपमा गरेको प्रचारको वास्तविकता के छ भन्ने बारेमा बुझ्ने काम नेपालको प्रशासनिक क्षेत्रबाट समेत हुन सकेको छैन। स्वास्थ्य उपचार गराउने नाममा कतै नेपाली नागरिक त्यस्ता ठाउँमा उपचार गराउँदा ठगिएका त छैनन् वा स्वास्थ्य समस्या झन जटिल त बनेको छैन भन्ने प्रश्न उब्जिएको छ। सम्बन्धित विषयको विज्ञ बिनाका गैर प्राविधिकले उपचार गर्ने र बिरामीलाई ठग्ने प्रवृत्ति भारतीय सीमावर्ती क्षेत्रमा हुने र स्वघोषित आफूलाई चिकित्सक बताउँदै शल्यक्रियासम्म गरिदिने प्रचलनले बिरामीको अवस्था झन जोखिममा पर्ने गरेको जानकारहरू बताउँछन्। सिद्धार्थनगरका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले नगर क्षेत्रका विभिन्न पोल तथा सार्वजनिक स्थानमा टाँसिएका पम्पलेटहरू अवैधानिक भएको बताए। आफूलाई बल्ल जानकारीमा आएकाले तत्काल हटाउन लगाउने उनले जनाए। नगरपालिकाका स्वास्थ्य अधिकृत माधव प्रसाद ग्यावालीले जहाँतहीँ टाँसिएका भारतीय पम्पलेटहरूमा कुनै तथ्यगत आधार नरहेको जनाउँदै आम नागरिकले यस्ता भ्रमपूर्ण प्रचारप्रति विश्वास गर्न नहुने बताउँछन्।
त्यो अनुमति बिना अनाधिकृत रूपमा चाहिँ नै बजारका पोलहरूमा, खास गरी विद्युतका पोलहरूमा पर्चा, पम्पलेट, पोस्टर विज्ञापन गर्ने प्रयोजनमा टाँसिएको भन्ने खबर त मैले भर्खर थाहा पाएँ, होइन। अनि यो विषयमा भर्खरै पनि मैले भनिसकेको छु प्रशासन महाशाखालाई पनि, नगर परिषद मार्फत त्यसलाई चाहिँ नै तुरन्त चाहिँ त्यसलाई चाहिँ हटाइहाल्ने, त्यसको नगरपालिकासँग अनुमति लिन पर्ने, त्यसको केही विशेष सन्दर्भ सान्दर्भिकता केही पनि जोडिँदैन। यो चाहिँ कार्य लुकीछिपी गर्ने, अँध्यारो रातिमा कसैलाई चाहिँ नै खटाएर चाहिँ अनुमति बिना त्यसरी चाहिँ छाप्ने गरेको चाहिँ मैले अध्ययनले चाहिँ त्यो देखायो मलाई, मैले पनि त्यसरी चाहिँ थाहा पाएँ।
एउटा त कानुनी हिसाबले अवैधानिक भयो, अर्को कुरा उहाँहरूले राखेका चिजहरू सबै वास्तविक होइनन्। त्यसका प्रचार प्रसारका पछि लाग्दाखेरि जनता नै अङ्गभङ्ग हुनसक्छ, खर्च बढी हुनसक्छ, नचाहिँदो ठाउँमा पुग्न सक्छन्। त्यो कारणले गर्दा वास्तविकतातिर लाग्नु आवश्यक छ। पोस्टर पम्पलेट छापेर त्यसलाई पढेकै भरमा दगुर्नु आवश्यक छैन र जनताहरू सचेत हुनुपर्नेछ र के त्यस्ता समस्या भयो भने स्वास्थ्य संस्था, स्वास्थ्यकर्मीसँगको सल्लाहबाट अगाडि बढ्दा उपयुक्त देखिन्छ।
नगर क्षेत्रका पोलहरूमा भारतीय विज्ञापन मात्र नभएर स्वदेशकै पनि विभिन्न भाषा शिक्षा तथा वैदेशिक रोजगारीका लागि भन्दै विज्ञापनका पम्पलेट टाँसिएका छन्। तर त्यस्ता भाषा कक्षा सञ्चालन गर्ने र वैदेशिक रोजगारीका लागि पठाउने संस्थाको आधिकारिकताबारे कहीँ कतैबाट जाँचबुझ भएको छैन। पब्लिक कुराका लागि भीम भण्डारीको रिपोर्ट।